केही दिनदेखि बढ्दै गएको गर्मीका कारण तराईका जिल्लाहरूमा लामखुट्टेको टोकाइले प्रकोपको रूप लिन थालेको छ। लामखुट्टेको टोकाइका कारण बालबालिका तथा ज्येष्ठ नागरिकका साथै अन्य सर्वसाधारण समेत प्रभावित बनेका छन्। डेंगी, मलेरिया, इन्सेफ्लाइटिस जस्ता घातक रोग सार्ने जीवाणु बोकेका लामखुट्टेको टोकाइबाट संक्रमणको खतरा बढेको छ। यसै अवस्थालाई न्यूनीकरण गर्ने उद्देश्यले मोरङको बेलबारी नगरपालिका वडा नम्बर 4, 5, 8 र 9 का विपन्न परिवारलाई झुल वितरण सुरु गरिएको छ। नेकपा एमाले निकट भ्रातृ संगठन राष्ट्रिय युवा संघको बेलबारी नगर कमिटिले विपन्न नागरिकलाई गर्मीको समयमा लामखुट्टेको टोकाइबाट लाग्ने रोगबाट बचाउने उद्देश्यले झुल वितरण कार्यक्रम सुरु गरेको कमिटिका अध्यक्ष काशीराज तामाङले जानकारी दिए। उनका अनुसार दुईवटा वडामा सम्पन्न भई अन्य वडामा जारी रहेको झुल वितरण कार्यक्रमका क्रममा करिब 350 परिवारलाई प्रति परिवार एउटाका दरले झुल वितरण गरिनेछ।
बेलबारी नगर कमिटीले चारवटा वार्डमा कमिटीले निर्धारण गरेको ठाउँ चारवटा, 4 number ward, 5 number ward, 9 number ward र 8 नम्बर वार्डमा विपन्न परिवार, बस्ती, मुसार बस्ती चारवटा वार्डमा लगभग 300 देखि 350 झुल वितरण गर्ने हाम्रो लक्ष्य हो र लगभग दुईटा वार्डमा हामीले गरिसक्यौँ। राष्ट्रिय युवा सङ्घले यो अहिले गर्मीको परिस्थिति, यो भोगिरहेको, यो अलिकति विपन्न परिवारले भोगिरहेको यो लामखुट्टेको टोकाइ यस्तै यस्तै विषयलाई नै अलि न्यूनीकरण गर्नुपर्छ भन्ने सोचले राष्ट्रिय युवा सङ्घले यो कदम चालेको छ। फेरि आउँदो दिनमा पनि अरू अरू सामाजिक कार्यहरूमा जोड्ने प्रतिबद्धता पनि दिन चाहन्छु।
कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहेका नेकपा एमाले जिल्ला सचिवालय सदस्य रबिन थापाले पार्टीको कोशी प्रदेश स्तरीय निर्णय बमोजिम सञ्चालनमा ल्याइएको जनताका बीचमा युवा कार्यक्रम अनुसार झुल वितरण गरिएको बताए। साथै उनले सङ्कटमा परेका अवस्थामा पार्टीको युवा दस्ता जनताका साथमा रहने स्पष्ट पारे।
आज राष्ट्रिय युवा संघ नेपाल कोशी प्रदेशको निर्णयअनुसार सबै पालिकाहरूमा जनताको बीचमा, समुदायको बीचमा युवाहरू भन्ने कार्यक्रम अन्तर्गत आज बेलबारी राष्ट्रिय युवा संघ नेपालको अध्यक्ष काशीराज तामाङको नेतृत्वमा यो हामीले कार्यक्रम गरिरहेका छौँ। हामीले बेलबारीका विपन्न परिवारका चाहिँ मान्छेहरूलाई यो झुल वितरण गरेका छौँ र यो बेलबारीको 4 number ward, 5 number ward, 9 number ward र 8 नम्बर वार्ड यति चारवटा वार्डभित्र रहेर अहिले हामीले चाहिँ यो झुल वितरण कार्यक्रम गरेका छौँ। यस्ता कार्यक्रमहरू फेरि लिएर हामी युवाहरू चाहिँ आउनुहुनेछ। युवाहरूले चाहिँ राष्ट्र निर्माणमा, समाजलाई सङ्कटको बेला साथ दिने कुरामा राष्ट्रिय युवा संघ नेपालले चाहिँ साथ दिइरहेको छ र राष्ट्रिय युवा संघ नेपाल जहिले पनि प्रगतिशील र सकारात्मक सोच लिएर चाहिँ नेपाली जनताको बिचमा नेपाली जनताको सेवा गर्ने कुरामा सधैँ तल्लीन रहनेछ र सधैँभरि नेपाली जनताको साथमा रहने कुरा म चाहिँ यहाँलाई जानकारी गराउँदछु।
यसैगरी अर्का वक्ता नेकपा एमाले मोरङ जिल्ला सदस्य तथा बेलबारी 3 का वडाध्यक्ष योगेन्द्र प्रसाद सुवेदीले अभाव र गरिबीका कारण आधारभूत आवश्यकताबाट वञ्चित रहेको तबकाका लागि पार्टी पंक्तिले सहयोगका कार्यक्रम जारी राख्ने बताए। चुनावका समयमा मत माग्नका लागि मात्र नभई वास्तविक समस्यामा सहयोग पुर्याउन जनताका बीचमा जाने पार्टी नीति अनुरूप आफूहरू गाउँ गाउँमा पुगिरहेको उनको भनाइ थियो।
वास्तविक नेकपा एमाले भनेको जहाँ अभाव छ, जहाँ चाहिँ तपाईँलाई आवश्यकता छ, जहाँ चाहिँ जतिखेर पनि जुन खालको हामीले जनतालाई सहयोग गर्ने आवश्यकताको अवस्थामा नेकपा एमाले लगायत जनवर्गीय सङ्गठनहरू जतिखेर पनि हामी यहाँ उपस्थित हुने गर्छौँ। हामी सबै नेपालीहरू विपन्न हौँ, तथापि युवा सङ्घले जुन अहिले स्थानीय यहाँ पार्टीको समन्वयमा छनौट गरेर यहाँहरूलाई झुल वितरण गरिरहेको छ।
नेकपा एमाले बेलबारी नगर अध्यक्ष शङ्कर गुरुङ, उपाध्यक्ष हेमसागर ढकाल, राष्ट्रिय युवा संघ बेलबारी नगर इन्चार्ज राजन प्रसाई लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको आयोजकले जनाएको छ।